नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज मैले एउटा यस्तो विषय लिएर प्रस्तुत भएको छु जो कि पिलियाको बारेमा आज म जानकारी दिनेछु। पिलिया जो कि जन्डिसको बारेमा र एउटा यसलाई फुक्ने मन्त्रको बारेमा अत्यन्तै दिव्य मन्त्र रहेको छ। 100% यसले काम गर्दछ, किनकि धेरैजनाको मित्रहरूको जिज्ञासा आएको थियो। योभन्दा पहिला मैले बक्सीको भिडियो राखेको थिएँ, भाग 1 देखि लिएर भाग 5 सम्म। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य पनि च्यानलको लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आज पिलियाको बारेमा एउटा यस्तो दिव्य मन्त्र लिएर आएको छु जो कि धेरैलाई सन्चो भइसकेको छ। र पिलिया भनेको कस्तो रोग हो, के हो भन्नुहुन्छ भने पिलिया एउटा यस्तो प्रकारको अवस्था हो जो कि तपाईँको आँखा, छाला, तपाईँको पिसाब, तपाईँको कलर, तपाईँका नङ, तपाईँको पुरै शरीर, तपाईँको पुरै चेहरा बदलिन्छ, पुरै पहेँलो, तपाईँको शरीर पहेँलो भएको देखिन्छ। र यो आरबिसीको टुटेपछि शरीरमा यस्तो तपाईँको रोग प्रतिरोधक क्षमता टुटेपछि र कहीँ न कहीँबाट धेरैतिरबाट धेरै कुराहरूले घेरेपछि तपाईँको शरीरमा जन्डिसको अवस्था भएको देखिन्छ। र यसको लक्षण भनेको तपाईँलाई ज्वरो आउने, भोक नलाग्ने, चिल्लो भोजनको बेलामा त्यस्ता कुराहरूमा खानामा अरुचि हुने, उल्टी आए जस्तो हुने, चिलाउने, शरीरमा एकदम मिचला जस्तो खालको हुने, शिरदर्द हुने, टाउको दुख्ने, यस्तो खालको तपाईँलाई यसले लक्षण देखा पार्दछ। अत्यन्तै शिर गलेको, अत्यन्तै चक्कर आए जस्तो खालको, अत्यन्तै मनमा अत्यन्तै एउटा पीडा हुन्छ तपाईँलाई शरीरमा र एउटा मनमा अब डर पनि भइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँले के के खानेकुरा खानुपर्छ त? तपाईँलाई म आज यहाँ के के खाने, के के नखाने, यसका उपचारहरू, केही आयुर्वेदिक उपचार र अन्तिममा म तपाईँलाई यसको दिव्य मन्त्र पनि दिनेछु। अत्यन्तै मन्त्रको पनि अत्यन्तै अन्तिममा गएर हेर्नुहोला, यो भागलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। हजुरको लागि यदि कोही पनि जन्डिसबाट पीडित हुनुहुन्छ अथवा कतिपय आफन्तहरूमा यस्तो भइरहेको छ भने अवश्य पनि जनचेतनाको लागि भए पनि यो भिडियोलाई जहाँ जहाँ रोगीहरू समस्या पीडितहरू हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला। किनकि यस्तो अवस्थामा तपाईँले अत्यन्तै खानुपर्ने भनेको तपाईँले मोही अत्यन्तै दबाएर खानुपर्छ। मोही, दही, मुलाको रस र निमको कुनै पनि प्रकार तपाईँले निमलाई पकाएर अथवा थिचेर त्यसको सेवन, हल्का कमला कमला पातहरू चबाएर अथवा कुनै पनि प्रकार तपाईँले निमको सेवन गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँले रोटी खान सक्नुहुन्छ, पातलो दाल खान सक्नुहुन्छ, कुनै पनि तपाईँ चिया, कफी या कुनै ताजा ताजा तपाईँले विभिन्न प्रकारका फलहरू तपाईँले खान सक्नुहुन्छ, हरियो साग खान सक्नुहुन्छ। र विशेष गरेर तपाईँले फ्राई गरेका तलेका चिज जस्ता फ्राई गरेका चिल्ला चिजहरू नखानुहोला। घिउयुक्त, तेलयुक्त, एकदम बेसार बढी राखेको अथवा बेसार राखेको पर सकभर नखानुहोला। र माछा मासु यस्ता अन्डा यस्ता कहिले पनि खानुहोला त्यो बेलामा। र विशेष गरेर कुनै पनि डेयरीद्वारा उत्पादक भएका यस्ता कुनै पनि बोसायुक्त, प्रोटिनयुक्त दुध, नुनको मात्रा त्यति धेरै सेवन नगर्नुहोला। र तपाईँले उपचार गर्नको लागि तपाईँले यसको के गर्न सक्नुहुन्छ भन्दा आयुर्वेदिक उपचार जुन गाउँघरे तपाईँलाई टिप्स दिने गइरहेको छ, अत्यन्तै महत्त्वपूर्ण टिप्स रहेको छ, जुन कि तपाईँले चुनाको द्वारा पनि तपाईँले यसलाई दबाई गर्न सक्नुहुनेछ। जो कि चुना तपाईँले कति लिनुहोस् भन्दा गहुँको दाना बराबरको चुना लिनुहोला। र एक गिलास उखुको गिलासमा, एउटा ठुलो गिलासको तपाईँले उखुको जुसमा भने पनि, उखुको रसमा भने पनि गहुँको दाना जति चुनालाई त्यो उखुको रसमा त्यो जुसमा घोलेर तपाईँले पिउनुहुन्छ भने 3 दिनसम्म पिउनुहुन्छ भने अवश्य पनि यसले ठिक गर्दछ। र त्यस्तै गरेर चुनाको मात्रा पनि अवश्य पनि यहाँ एकदम मिलाएर खानु होला, किनकि चुनाको मात्रामा धेरै हुनु हुँदैन। र तपाईँले दुबोको रस पनि खान सक्नुहुन्छ। र त्यस्तै गरेर आँक भन्ने एउटा हुन्छ वृक्ष, जुन कलिला आँकका पातहरू त्यसका मुन्टा ठोसाहरू तपाईँले पानमा राखेर 3 दिनसम्म तपाईँले पानमा राखेर त्यो पनि खान सक्नुहुन्छ। त्यसो गर्नाले पनि यो जन्डिसको बिमारी खतम हुनेछ। र त्यस्तै गरेर तपाईँलाई मैले तेस्रो नम्बरको अर्को उपचार, आयुर्वेदिक उपचार बताउँदैछु, जुन अमलाको जुन तपाईँले पाउडर बनाएर पानीमा त्यसलाई उमालेर अत्यन्तै छानेर त्यसलाई काडा जस्तो बनाएर तपाईँले खानुहुन्छ, या अमला उमालेर या अमलाको पाउडर उमालेर खानुहुन्छ भने पनि यसले पनि पिलियालाई ठिक गर्दछ। र म तपाईँलाई अन्तिममा आजको हाम्रो मेन टपिकमा, मेन विषयमा मैले तपाईँलाई एउटा यस्तो दिव्य मन्त्र दिइरहेको छु। यो मन्त्र तपाईँले हेर्न सक्नुहुनेछ। यो भनेको जन्डिस फुक्ने मन्त्र हो। ओम नमो वीर बेताल इसराल नार कही तु देख तु खादी तु बादी, पिलिया कु मिदाती कारई और पिलिया रहे न एक निशान, जो कहीं रह जाए तो हनुमंत की आन, गुरु की शक्ति मेरी भक्ति, फुरु मन्त्र ईश्वर की वाचा भनेर तपाईँले यस मन्त्रलाई याद गर्न सक्नुहुन्छ अथवा लेखेर अगाडि राख्न सक्नुहुन्छ। यसलाई तपाईँले 108 माला दिनको बिहान र बेलुकी गरेर 108 माला तपाईँले बिहान बेलुकी यो मन्त्रलाई जपेर सिद्ध गर्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँले कुनै ग्रहणको बेलामा अथवा सूर्य ग्रहण, चन्द्र ग्रहण या कुनै होलीको बेलामा या कुनै नवरात्रि, तपाईँ गुप्त नवरात्र रामनवमी, कुनै अक्षय तृतीया या कुनै पनि यस्ता रवि सप्तमी, रवि पुष्य योग, सर्वार्थ सिद्धि योग या अभिजित मुहुर्तमा तपाईँले यसरी यो मन्त्रलाई सिद्ध गर्नुहुन्छ भने अवश्य पनि यो मन्त्रले अत्यन्त 100% तपाईँलाई काम गर्नेछ। र सिद्ध गर्ने के हो भनेको भने भन्नुहोला, कतिपयले मलाई सोध्नु पनि भएको थियो के हो सिद्ध गर्ने भनेको, कसरी सिद्ध गर्ने भनेर। यदि तपाईँले कुनै पनि मन्त्रलाई सिद्ध गर्न चाहनुहुन्छ भने प्रत्येक मन्त्रको लगभग लगभग एउटै आइडिया हुन्छ, त्यसमा केही फेरबदल हुन्छ, तर बुझ्नेहरूले पक्कै पनि इसारा अनुसार बुझ्न सक्नुहुनेछ र म बुझाउने प्रयास पनि गर्नेछु। कुनै पनि तपाईँले मन्त्र साधना सिद्ध गर्नु पर्यो भने अवश्य पनि जुन जुन तपाईँलाई मैले माथि अहिले भर्खर बताएँ तपाईँलाई मैले मुहुर्तहरू कुन कुन दिनमा कस्तो कस्तो मुहुर्तमा भनेर यस्तै खालको विशेष कुनै मुहुर्त पारेर तपाईँले रात्रिको समयमा या दिनभरि रातभरि अहोरात्र कुनै पनि तरिकाको समय मिल्दो समय मिलाएर तपाईँले विशेष त्यस्तो समयमा एकान्त स्थलमा गएर तपाईँले नुहाइ धोइ आफ्नो आफ्नो पवित्रता सबै कुरा मिलाएर शुद्ध आसनमा बसेर सक्नुहुन्छ भने त्यो दिन पुरै व्रत गर्न सक्यो अझ राम्रो, अझै त्यसले मन्त्रले अझै बढी काम गर्नेछ। तर यति भोजन गर्नु भन्दा पनि तपाईँले विशेष गरेर नुन नखानु होला, फलफुल अथवा दुध हल्का दही सर्बत लिन सक्नुहुन्छ यदि तपाईँको स्वास्थ्य स्थिति अनुसार हेरेर आफ्नो स्वास्थ्य पनि बिगार्नु भएन। अथवा दिनभरि खाना खानुभयो तर रातको समयमा तपाईँले स्नान गरेर नुहाइ धोएर रात्रि सन्ध्या साँझको सन्ध्या गरे पश्चात तपाईँले दिनभरि खाए पनि साँझको सन्ध्या गरेर विशेष रूपमा त्यसलाई तपाईँले कुनै साधना गरेर आफ्नो इष्ट देवता तपाईँले महाकालीलाई मान्नुहुन्छ कि कुनै बगलामुखी मान्नुभएको छ कि हनुमानलाई या कुनै शिवजीलाई, भैरवलाई, कुन देवतालाई तपाईँले आफ्नो मान्ने गर्नुभएको छ या कुनै कुलपितृ नाग देवताहरू जसलाई तपाईँले आफ्नो इष्टदेव मान्नुभएको छ उनै देवताहरूलाई सम्झेर उनी देवताको मूर्ति प्रतिरूपी अथवा कुनै केही के छ तपाईँको त्यसको उहाँको प्रतिमा एउटा कुनै उहाँको प्रतीक तपाईँले थापना गरेर देवबत्ती कलश गणेश पूजा गरेर विशेष रूपमा तपाईँले मन्त्रको आह्वान गरेर मन्त्रको पनि माला पूजा गरेर मालाको पनि पूजा गरेर तपाईँले विशेष गरेर रुद्राक्षको माला, स्फटिकको माला या तुलसीको माला कुनै पनि माला तपाईँले लिएर यदि रुद्राक्षको माला छ भने अझ राम्रो हुन्छ यसलाई जपन सिद्ध तन्त्र मन्त्र यन्त्रको लागि। र विशेष गरेर तपाईँले यस मन्त्रलाई एकान्तमा गएर एकदम भङ्ग नहुने तरिकाले अत्यन्तै ध्यानपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक तपाईँले यो मन्त्रलाई जप्न सक्नुहुनेछ, सिद्ध गर्न सक्नुहुन्छ, पाठ पारायण गराउन सक्नुहुनेछ। यसरी 1.25 लाख मन्त्र, 51,000, 27,000, 11,000 अथवा 21,000 या तपाईँले 51,000 या जति सक्नुहुन्छ त्यति घटाउँदै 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 गएर तपाईँले अन्तिम भनेको विकल्प तपाईँले 11 माला, कम्तीमा पनि 11 माला यसलाई सिद्धको रूपमा गर्नुपर्ने हुन्छ। र सकभर मिल्छ भने कुनै गुरुमुखीद्वारा गुरु मानेर कसैले गुरुलाई मानेर पनि गर्न सक्नुहुनेछ। यदि प्रत्यक्ष गुरु भेटाउनु भएन भने अनलाइन मार्फत कसै न कसैलाई तपाईँको मनले खामेका कुनै पनि गुरुहरूलाई, कुनै पण्डितहरूलाई तपाईँले आफ्नो सकेको दक्षिणा भेटी चढाएर उहाँको मुखबाट यस्तो मन्त्र सुनेर तपाईँले आफ्नो मन्त्र सिद्ध गर्ने तरिका सुरुवात गर्न सक्नुहुनेछ। र यसलाई तरिका कसरी यो मन्त्र सिद्ध गरिसकेपछि तपाईँले यो मन्त्र सिद्ध भयो भनेपछि यसलाई प्रयोग तपाईँले गर्ने तरिका यस्तो रहेको छ कि जुन तपाईँले जुन रोगीलाई तपाईँले जुन जन्डिस भएको व्यक्तिलाई यदि फुक्नु परेको अवस्था छ भने त्यस्तो बेलामा तपाईँले उसलाई आफ्नो आसपासमै बसालेर काँसाको कटौरामा तपाईँले तिलको तेल लिन सक्नुहुन्छ। काँसाको कटौरामा तिलको तेल भरेर तपाईँले उस रोगीको टाउकोमा शिरमा त्यो तेललाई राखिदिनुहोस् र कुशले अथवा कुशको द्वारा बनाएको यस्तो सानो मुठो जस्तो अभिषेक गर्नको लागि जुन सानो बनाइन्छ त्यस्तो कुशको तपाईँले धेरै हातमा कुश लिएर त्यसलाई बेरेर अलिकति छेप्न मिल्ने जस्तो तरिका गरेर तपाईँले त्यसलाई हल्लाउँदै हल्का हल्का त्यो तेल मार्फत अभिषेक उसलाई व्यक्तिलाई गर्दै यदि तपाईँले 31 पटक सके 108 माला पटक नभए 31 पटक भयो भने तपाईँले यो मन्त्रले 3 दिनसम्म त्यो व्यक्तिलाई फुकिदिनुहुन्छ, त्यसलाई झारिदिनुहुन्छ भने अवश्य पनि तपाईँलाई सन्चो हुनेछ। र म एकपटक अन्तिममा गएर तपाईँलाई यो मन्त्र फेरि श्रवण गराउन गइरहेको छु। ओम नमो वीर बेताल इसराल नार कही तु देख तु खादी तु बादी, पिलिया को मिलाती कारी और पिलिया रहे न एक निशान, जो कहीं रह जाए तो हनुमंत की आन, मेरी भक्ति गुरु की शक्ति फुरु मन्त्र की वाचा गरेर यसरी तपाईँले 3 पटक चुड्की बजाएर त्यो व्यक्तिलाई फुकिदिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू, आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ। तन्त्र, मन्त्र, यन्त्र कुनै पनि प्रकारका तपाईँले यहाँबाट देखिरहनु भएकै छ। र आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र यदि आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै नराम्रा यस्ता अशुभ सपनाहरू देख्नुभयो, सपनाको अर्थ जान्नु भएन, अथवा कुनै यस्ता मन्त्र दिव्य मन्त्रहरूमा तपाईँलाई श्रद्धा छ र मन्त्रहरू केही सिक्न चाहनुहुन्छ, कुनै गुरु मन्त्र लिएर तपाईँले मबाट पनि मलाई पनि गुरु बनाएर तपाईँले आफ्नो मन्त्र कुनै सिद्ध गर्न चाहनुहुन्छ भने तपाईँलाई सर्पले टोकेको मन्त्र, यस्तै पिलिया जन्डिसको लागि या अरू कुनै पनि तपाईँलाई ज्वरो आएको या हरेक प्रकारका म यहाँ भिडियो राख्दै जानेछु। तपाईँलाई बोक्सी लागेको, कुनै भूत प्रेत बरी मसानहरू लागेको, कुनै पनि भूत बाधा, प्रेत बाधा या कुनै पनि साकिने डाकिने लागिने या कुनै यस्ता अरिष्ट ग्रहहरूद्वारा अरिष्ट कुनै पनि यस्ता बुढी नकारात्मकद्वारा तपाईँलाई कुनै यस्तो कुरो कसैले भेटेको छ, जादु टुनामुना गरिदिएको छ या कुनै पनि प्रकार तपाईँलाई कुनै बेगार पारिदिएका छन् या कसैले त्यस्तो केही नराम्रो षट्कर्म आदि क्रियाद्वारा तपाईँलाई केही न केही असफल बनाएका छन्, पुरै थल्याएर राखेका छन्, तपाईँको दिमागले काम गरेको छैन, अत्यन्तै कमजोर हुनुभएको छ या अत्यन्तै पीडित हुनुभएको छ, हरेक कामबाट तपाईँलाई असफलता मिलिरहेको छ, अनेक प्रकारका सामनाहरू गर्नु परेको छ जीवनमा, असफलतै असफलता, अपमानी अपमान बेहोर्नु परेको छ, कहीँ गएर केही गरेर आँटेर भएन, कहीँ गएर डाक्टर देखाउँदा व्यथा पत्ता लागेन, कसै गर्दा पनि सन्चो भएन भने अवश्य पनि अन्तिम विकल्प रूपमा तपाईँले एकचोटि मलाई पनि सोधेर मद्वारा पनि तपाईँले जानकारी लिएर आफ्नो जन्म कुण्डली चिनारी पनि देखाएर गति लिएर तपाईँले आफ्नो ग्रहको एकदम भित्रबाट हेरेर एकचोटि तपाईँले आफ्नो लागि पनि शान्ति उपचार गराएर यो मन्त्रको शक्तिको पनि भक्तिको पनि तपाईँले विचार गर्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।